एक्ज्याक्टली किन भन्दाखेरि हामीले सरसर्ती हेऱ्यौँ भने लगातार तपाईँको 13 दिन जति खसेर 2580सम्म आएको बजार अनि त्यसपछि फेरि मासतिर जाँदाखेरि पनि टाइम चाहिँ सफिसियन्टली बिताइसकिएछ। अब हामीले टोटल समय काउन्ट गऱ्यौँ भने तल खस्दाखेरि अब यहाँ टाइम हामीले हेर्न सक्छौँ। ल कन्टिन्युसली हामीले क्यान्डललाई टप र बटमको क्यान्डल ग्रिन क्यान्डललाई हेर्ने हो भने 17 दिन टोटल बिताएछ डाउन साइड आउँदाखेरि भने त्यो बटमको क्यान्डल सहित आजको क्यान्डललाई काउन्ट गर्ने हो भने 9 दिन बिताएछ। अब यो टाइम पनि लगभग लगभग 50% टाइम भयो। अनि पर्सेन्टेज रिट्रेसमेन्टमा हेर्ने हो भने इभन 50%सम्म पनि गरेन। भनेपछि अहिलेसम्म त सरसर्ती हेर्दाखेरि ओभरअल ट्रेन्ड चाहिँ मासतिर ब्रेकआउट गर्ने भन्ने सम्भावना कमै राखेको छ। केही कन्सोलिडेटै गर्छ, केही समय नै लिन्छ। समय लिँदाखेरि हामीले यति मात्रै प्रे गरौँ कि पहिलाको तरिकाले खस्दैन, नखस्न सक्ने सम्भावना बढी छ। त्यो गऱ्यो भने 2550 भन्दा मुनि नआउला भन्ने मात्रै प्रे गरौँ, त्यति हो। समय चाहिँ लिन्छ यसले। तपाईँलाई यति सजिलै यहाँबाट चाहिँ सरासर ब्रेकआउट गरेर मासतिर जाँदैन।
विष्णु सर, यो कुरा केले निर्धारण गर्छ? विष्णु सर प्लिज, यो कुरा केले निर्धारण गर्छ?
के भन्नुभयो?
जस्तो हजुरले भनिरहनु भयो नि अहिले, यो कुरा केले निर्धारण गर्छ?
टेक्निकल प्याटर्नहरूले भन्ने
फन्डामेन्टल्ली अथवा पोलिटिकल सिचुएसनको आधारमा, फन्डामेन्टल एनालाइसिसको आधारमा अथवा केले निर्धारण गर्छ? कि त्यही हजुरको एनालाइसिस छ नि त्यसले मात्र निर्धारण गर्ने हो?
चार्ट हेरेर त्यसले
Sir, Vishnu sir please,
technical प्याटर्नहरूले नै निर्धारण गर्ने हो, अरू कुनै चिजले
हर चिज प्याटर्नमा आउँछ है?
आउँछ। प्याटर्नलाई रिड गर्ने हो भने प्याटर्नले भने हुन्छ, स्टोरी भने हुन्छ।
यो प्याटर्नमा हर चिज कसरी आउँछ?
हाम्रो ह्यान्जो ब्रोलाई सोध्नुहोस्, उहाँले भन्नुहुन्छ।
यहाँ सर बोल्नु त, बोल्नु त, यहाँ सर, यहाँ सर बोल्नु त, बोल्नु त प्लिज। प्याटर्नमा आउँछ भन्ने कुरा मैले बुझ्दैन कि। म चाहिँ फन्डामेन्टल एनालाइसिस गर्ने मान्छे, टेक्निकल मैले खासै जान्दिनँ, तर बुझ्छु, मनपर्छ मलाई।
हजुरले फन्डामेन्टल तरिका
फेरि टेक्निकल मनपर्छ कि मलाई।
सुन्नु न, फन्डामेन्टल तरिकाले भनिदिनु न त, नेक्स्ट डेको विश्लेषण गरिदिनु न त ल।
होइन, यहाँ टेक्निकल चलिरहेछ भने फन्डामेन्टली म किन बोल्ने र?
अनि विष्णु सर, एउटा क्वेसन, जस्तो कि आज अलिकति भोलुम थोरै थोरै भोलुम चाहिँ ब्याङ्किङमा बढेको र हाइड्रोमा पनि बढेको देखियो।
अलि ठुलो साउन्डमा बोलौँ है सरहरू।
हेलो विष्णु सर, आज थोरै भोलुम हाइड्रो र ब्याङ्किङ सेक्टरमा बढेछ, यसलाई आज विकलीको हिसाबले कसरी हेर्नुभएको छ सर? यो चैत्र महिनाको हामीलाई अब क्वार्टर रिपोर्ट पनि आउँछ, अलिकति मैले फन्डामेन्टली जोडेँ यसमा कुराहरू।
यो भोल्युमलाई मात्रै प्योरली चाहिँ हामीले हेर्दैनौँ। भोल्युम सहितको जुन प्राइस प्याटर्न हो, तपाईँले क्यान्डलस्टिक प्याटर्नलाई हेर्नुभयो भने अब बढेको भोल्युम र क्यान्डलस्टिक प्याटर्न, अब पहिला चाहिँ कुनलाई प्रायोरिटी दिने भन्ने कुरा हो। Whether you prioritize the candlestick or volume भनेर भन्नुभयो भने साइकोलोजिकल बिहेभियर रिफ्लेक्ट गर्ने क्यान्डलले हो कि भोल्युमले हो? ल भन्नु। ओभरअल मार्केटको प्राइसको साइकोलोजी के छ भन्ने कुरा निर्धारण हुँदा क्यान्डलले गर्छ कि भोल्युमले गर्छ?
अवश्य नै, अब सबै कुरा त अब क्यान्डलमा आइ नै हाल्छ, रिप्रेजेन्ट भइ नै हाल्छ होइन, प्राइस पनि आउँछ, भोल्युम पनि आउँछ।
क्यान्डलस्टिकको हामीले हरेक क्यान्डलस्टिकका नामहरू दिन्छौँ होइन, कस्तो खालको अब त्यो क्यान्डलस्टिकको चाहिँ त्यसको क्यान्डलस्टिकले के क्यारेक्टर लुकाएको छ त होइन, अब उसले चाहिँ के भनिएको छ त।
हजुर सर,
अब आज हाइड्रो पावरको क्यान्डलस्टिकलाई हेर्नुभयो भने के नाम लिनुहुन्छ क्यान्डलस्टिकलाई?
न सरले भनिदिनु न सर।
अलिकति मेहनत तपाईँले पनि गर्नुहोस् न, मैले जस्ट इन्टरेक्टिभ बनाउन खोजेको हो, तपाईँले अदरवाइज नलिनुहोस्, अफेन्सिभ नलिनुहोस्। मैले जस्ट तपाईँ
होइन, मैले अहिले नै भन्न नसक्ने भएकोले मैले सरलाई सोधेँ। कोही छ भने भनिदिनुहोस् होइन, अरू ह्यान्ड्स अप ब्रो।
क्यान्डलस्टिकले चाहिँ के भनेको छ भनेर हेर्नुहुन्छ भने अब डोजी टाइपको क्यान्डलस्टिक हो, which is a bearish doji होइन। सेम चिज हाइड्रो पावरलाई तपाईँले हेर्नुभयो भने कहिलेको भनेर हेर्नुहुन्छ भने 3 अप्रेल 2025 को क्यान्डलस्टिक हेर्नुहोस्। त्यो क्यान्डलस्टिक त्योभन्दा अघिल्लो दिनको भोल्युमभन्दा माथितिरको भोल्युम थियो, हायर भोल्युम थियो, र हामीले हेर्ने हो भने पछिल्लो कैयौँ दिनको हाइएस्ट भोल्युम थियो। पछिल्लो कैयौँ दिन भन्दाखेरि अब सरसर्ती हामीले हेऱ्यौँ भने 9 मार्च पछिको सबैभन्दा हाइएस्ट भोल्युम सहितको क्यान्डलस्टिक थियो, जुन 3 अप्रेलको क्यान्डल हेर्नुहुन्छ भने। र त्यो क्यान्डलस्टिक चाहिँ बियरिस डोजी टाइपको क्यान्डल थियो होइन। आज पनि तपाईँको भोल्युम बढेको छ यसरी होइन, त्यही भएर भोल्युम इन्डिपेन्डेन्ट होइन, भोल्युमको रिलेसन प्राइससँग छ, क्यान्डलस्टिकको मुभमेन्टसँग छ होइन। त्यो इन्भेस्टर्सको त्यो क्यान्डलस्टिकमा जुन बनेको साइकोलोजी हो त्यो साइकोलोजीसँग अन्तर्निहित छ। त्यही भएर यदि यो भोल्युम सहितको राम्रो बुलिस क्यान्डल बनाइदिएको भए भयङ्कर पोजिटिभ हुन्थ्यो होइन। यो भोल्युम सहितको बेरिस क्यान्डल बनाउनुको अर्थ के हो त भन्दाखेरि लगानीकर्ताले चाहिँ जुन ट्रेडरहरू हुन् उनीहरूले प्राइसलाई माथितिर पुस गर्न खोजेको, तर अल्टिमेटली नसकेर लास्टको ट्रेडिङ आवरमा गिभ अप गरिदिएको होइन। ल अब सकिएन बेचेर जाऊँ भन्ने भनेर भनेको, त्यो पुस गर्ने क्रममा लट अफ मनी चाहिँ उनीहरूले परिन गर्ने प्रयास गरे, यसलाई माथितिरै तानेर लैजाउँ भन्ने, तर सकेनन्, लास्टको आवरमा चाहिँ बेचिदिए होइन। या फेरि बायरले सकेन, सेलर हाबी भयो, सेलर जति माथितिर प्राइस जान्छ उसले चाहिँ बेच्नको लागि एकदमै कन्भिन्सिङ तरिकाले बेच्नको लागि तयार थियो भन्ने कुराहरू जनायो यसले। अब ब्याङ्किङको हेर्छु है त, ब्याङ्किङको पनि तपाईँले हेर्नुहुन्छ भने भोल्युम राइज भएको छ र उल्टा डाउन क्लोज भएको छ। यसको पनि क्यान्डल स्टिक लगभग लगभग त्यस्तै खालको बियरिस डोजी टाइपको क्यान्डलै बनाएको छ। अब यो दुइटै इम्प्लिकेसन्स भनेको के हो भनेर भन्दाखेरि मार्केटमा प्रेसर अपसाइड होइन, बायर होइन हाबी भएको, बजारमा चाहिँ सेलर हाबी भएको भन्ने कुरा जनाउँछ। त्यो प्रोस्पेक्टबाट हेर्नुभयो भने भोल्युम बढिया छ भन्दैमा एक्साइटेड जहिले पनि हुनु पर्दैन र अझै पनि हामीले चाहिँ मार्केटलाई रिड गर्ने प्रयास गऱ्यौँ भने नेप्सेलाई हेर्नुहोस्, The highest ever भोलुम होइन, हिस्ट्रीकै हाइएस्ट एभर भोल्युमको दिन जुन 3050 लगाएको थियो त्यो दिन चाहिँ मार्केट टप आउट भएको छ होइन। भनेपछि सबैभन्दा ठुलो नेपालको मार्केटमा इन जेनरल हामीले हेऱ्यौँ भने जुन टर्नओभर हो, अब यहाँ फेरि कन्फ्युजन छ है, धेरै जसो साथीहरूले भोल्युम र टर्नओभरलाई एउटै चिज लिनुहुन्छ। अब चार्टमा हाम्रो टर्नओभर मात्रै देखाउने, भोल्युम चाहिँ कुनै पनि टेक्निकल चार्ट्सहरूमा मैले जति पनि नेपालमा प्रयोग हुने सफ्टवेयरहरू हुन् तिनीहरूमा चाहिँ भोल्युम देखाएको देख्दिनँ। भोल्युम भनेको नम्बर अफ ट्रान्जेक्सन्स हो, ट्रेड्स हो। टोटल सबै कम्पनीजहरूको कति किता सेयर ट्रेड भयो भन्ने कुरा हो। त्यो नदेखाएको हुनाले अब टर्नओभर चाहिँ हायर प्राइसमा हाइएस्ट नै हुन्छ। जरुरी छैन सधैँभरि टर्नओभर हाइएस्ट भएको बेलामा मार्केटले अपसाइड कन्टिन्युएसन राख्छ भन्ने होइन। धेरै जसो टाइममा टर्नओभर हाइएस्ट भएको बेलामा मार्केटले टप आउट गरेर तल आइरहेको छ।